सो पढौँ। आज हामी पढ्न गइरहेछौँ जुन चौथो र पाँचौँ लेभलको क्वेसनहरू सोधिरहेको हुन्छ, यानि पब्लिक म्यानेजमेन्टको कुराहरू हो, जसमा हामीले के पढ्छौँ त कार्यालय र यसको परिचयको बारेमा पढ्छौँ, महत्त्व, कार्य र यसको प्रकारहरू, के कस्तो प्रकारको जुन कार्यालय हुन्छ। सो यो एक्जाम पोइन्ट अफ भ्यूले हामीले जब लोकसेवाको एक्जाममा छिर्छौँ सबभन्दा अगाडि नै यानि फर्स्ट नम्बरमा आउने भनेको कार्यालय, जहाँ जुन अफिसमा हामी काम गर्न गइरहेछौँ त्यो अफिसको हरेक अफिसको बारेमा थाहा पाउनु पर्यो क्या। जस्तै हामी कुनै न कुनै पक्कै कार्यालयमा गएर डिपार्टमेन्ट अथवा एउटा स्पेसिफिक डिपार्टमेन्टको कार्यालयमा गएर काम गर्छौँ। सो त्यो कार्यालयमा गइसकेपछि त्यहाँ पनि कार्यालयको बारेमा जान्नु पर्यो, त्यो चाहिँ स्पेसिफिक रुल्स के हो, उद्देश्यहरू के हुन्छ, महत्त्व किन छ, के के को प्रकारहरूको कार्यालय हुन्छ होइन, त्यसमा भएका नीति नियमहरूका कुराहरू सबै स्पेसिफिक तरिकाले हामीले जान्नु परेछ। सो यसबाटै हामीले के सुरुवात गरौँ भन्दाखेरि कार्यालय, कार्य भन्ने शब्दै के मिलेको छ भन्दाखेरि कार्यालय भनेको शब्द भनेको कार्य प्लस आलय भनेर बनेको हुन्छ है। सो कार्य भनेको के हो भन्दाखेरि कुनै पनि एउटा निश्चित स्पेसिफिक कामलाई हामीले के भन्छौँ, दैनिक रूपमा गरिने कामलाई कार्य भन्छौँ भने आलय भनेको के हो त एउटा स्पेसिफिक स्थान अथवा घरलाई जनाइन्छ, कुनै स्थान, संस्था अथवा घरलाई जनाउने भनेको कार्य हो है। सो कार्यालयको बारेमा पहिला लेखौँ, स्पेसिफिक कुराहरू मैले राम्ररी नोट लेखाइदिन्छु, त्यो नोट पनि राम्रो तरिकाले लेख्नुहोला र स्पेसिफिक नोटलाई यसरी बनाउनुहोस् कि इक्जामले चेक कपी चेक गर्ने मान्छेले होइन एकदम फ्याट्टा फ्याट्टा मार्क्स दिन सकोस् कि। सो लेख्ने तरिका पनि राम्ररी सुधार्नु पर्ने है। सो लेखौँ पहिला कार्यालयको बारेमा। कुनै पनि निश्चित उद्देश्य हासिल गर्नका लागि व्यवस्थापिका तथा प्रशासनिक कार्यहरू सफल रूपमा गर्ने स्थानलाई नै कार्यालय भनिन्छ है। क्लियर देखेको छ कि नै? यो कुरा लेख्नुहोस् र म अलिकति इङ्क भरेँ है, इङ्क सके जस्तो छ। अथवा यसलाई हामीले अर्को रूपमा के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि जनता वा सरकार भेट्ने स्थान, यसरी बुझौँ है। जस्तै हरेक घरको, हरेक एउटा सानो कम्पनीको, हरेक पसले भनेको एउटा के हो त संस्था हो अथवा सानो स्पेसिफिक स्थान हो, जुन चाहिँ हरेक मान्छेको के हुन्छ त स्पेसिफिक उद्देश्य हुन्छ। सो कुनै पनि प्राइभेट अथवा पसलको काम के हुन्छ भन्दाखेरि सपिङ मलको काम के हो त, उसको उद्देश्य के हो त स्पेसिफिक उद्देश्य हुन्छ। जस्तै आउने यो वर्षमा मैले 1 लाख 2 लाख फाइदा कमाउने, हरेक महिनामा मैले 30,000 देखि 50,000 फाइदा कमाउने।
सो कुनै पनि यस्तो अफिस अथवा सपिङ अथवा पसल छैन अथवा संस्था छैन जुन चाहिँ एउटा स्पेसिफिक उद्देश्य लिएर नहिँडेको। जस्तै छोरी बचाऊ छोरी पढाऊ भन्ने संस्थाको पनि त एउटा काम के हो भन्दाखेरि छोरीलाई सकेसम्म माथि अपग्रेड गर्नु पर्यो है। सो भेदभाव अन्त्य गर्ने पनि के हुन्छ भन्दाखेरि सामाजिक समस्याहरू भयो होइन, युवा क्लबहरूका सब कुनै पनि संस्थाको स्पेसिफिक उद्देश्य हुन्छ। बिना उद्देश्य बिना के हुन्छ भन्दाखेरि मान्छे बाँदर जस्तै हुन्छ नि, लगाम बिना घोडा जस्तै भयो भने कार्यालय होस्, पसल होस्, संस्था होस्, त्यो सबैको के हुन्छ त उद्देश्य हुन्छ त, निश्चित उद्देश्य हुन्छ। निश्चित भनेको सबैको फरक फरक हुन्छ। सो यसरी कुनै पनि निश्चित उद्देश्य हासिल गर्नको लागि एउटा व्यवस्थापिका तथा प्रशासनिक कार्यहरू गर्ने ठाउँलाई नै हामीले के भन्न सक्छौँ त कार्यालय। यसमा प्रशासनिक कार्य भनेको अफिसको कार्यहरू भयो होइन, नागरिकता बनाउने, डकुमेन्ट मिलाउने, कसैको घरहरू मिलाउने, बेचबिखन गर्ने होइन, घर बेचबिखन गर्ने, सो त्यो भनेको हजुर ल ल है। यसरी सबै कार्यहरू सफल रूपमा गर्न एउटा स्थानले एउटा स्पेसिफिक ठाउँमा तोकेको स्थानलाई नै हामीले के भन्न सक्छौँ त कार्यालय भनेर भन्न सक्छौँ। यो चाहिँ बेसिक कार्यालय भनेको कसरी बनेको छ भने कार्य भनेको एउटा स्पेसिफिक काम भयो, आलय भनेको कुनै पनि एउटा घर अथवा स्थान अथवा संस्था जेसुकै भन्न पनि पाइयो। सो अथवा यो ठाउँमा के हुन्छ त जनता र सरकारको भेट हुने स्थानलाई भने, जस्तै कुनै पनि अफिसको काम के हो भन्दाखेरि प्राइभेट अर्गनाइजेसनमा त हुँदैन, तर स्पेसिफिक हामीले सरकारी कार्यको कुरा गर्ने हो, कार्यालयको कुरा गर्ने हो भने त्यहाँ भएका हरेक कर्मचारी भनेको एउटा सरकारको अन्डरमा रूपमा र सरकारको अन्डरमा रहेर काम गर्ने मान्छे होस्, जसले हामीले सरकारी मान्छे भनेर पनि भन्न सक्छौँ। उसको स्पेसिफिक टाइममा त 10 to 4 office टाइममा हामीले के भन्छौँ त त्यो सरकार हो, उसले यो काम गर, यो काम गल्ती हो, यो काम मैले गरिदिनुपर्छ, जस्तै नागरिकता मैले बनाइदिनुपर्छ होइन, त्यो स्पेसिफिक कामहरू तोकेको हुन्छ कि नै। सो त्यो एउटा सरकार हो र हामी जनता, आम जनता गएर भेट हुने एउटा स्थानलाई पनि कार्यालय भन्न सक्छौँ। कार्यालय भनेको के हो त एउटा रुम अथवा घर अथवा स्थान भनेर बुझ्ने, जसमा के हुन्छ मान्छेहरूको आफ्नो प्रशासनिक कार्यहरू चाहिँ निश्चित उद्देश्यले चाहिँ फुलफिल गर्ने काम हुन्छ। सो हरेक कार्यालयको के हुन्छ त उद्देश्य, जस्तै आउने यो वर्षमा हामीले सबैको नागरिकता बनाउनु पर्छ, अथवा आउने यो वर्षमा हामीले किताब छाप्ने छ भने यो वर्षमा यतिदेखि यति किताब हामीले छापेर अगाडि नै तयार गर्नुपर्ने हुन्छ, क्वेसन छापेर अगाडि नै तयार। सो हरेक मान्छे अथवा स्थानको के हुन्छ त स्पेसिफिक कार्यालयको स्पेसिफिक उद्देश्य हुन्छ है। सो यसरी कुनै पनि निश्चित उद्देश्य फुलफिल गर्नको लागि गर्ने हामीले कामलाई के भन्छौँ त स्थानलाई हामीले के भन्छौँ कार्यालय भन्न सक्छौँ है। ल यो कुरा चाहिँ लेख्नुहोस् अनि त्यसपछि हामी अगाडि बढ्नुहोस्। सो कार्यालयको अवधारणा विकास भनेको कहिलेकाहीँ सोधिन सक्छ। सो कार्यालयको विकास कसरी भयो त वास्तवमा है? विकासको कुरा गर्ने हो भन्दाखेरि, विकासको कुरा गर्ने हो भने यसको उत्पत्ति भनेको समाज जसरी उत्पत्ति भयो नि, समाजको उत्पत्तिसँगै समाज जहिले उत्पत्ति भयो समाजको उत्पत्तिसँगै नै कार्यालय बन्नुपर्छ होइन, एउटा स्पेसिफिक संस्था पनि बन्नुपर्छ होइन, जसमा के हुन्छ भन्दाखेरि मान्छेले आफ्नो समस्याहरू अथवा कुनै काम स्पेसिफिक गएर काम गर्न सक्छ भनेर समाजको विकाससँगै नै यो कार्यालयको उत्पत्ति भएको भनेर हामीले मान्न सक्छौँ। त्यसपछि लगभग सन् 1000 देखि लिएर 1300 मा योमा के हुन्छ भन्दाखेरि सरकारी पत्र अथवा सुरक्षित कार्यालयहरू बनेको ठाउँ चाहिँ हामीले सन् 1000 देखि 1300 को बिचमा चाहिँ कार्यालय, सरकारी कार्यालयको पनि सुरुवात भएको भनेर हामीले एउटा कुरा मान्न सक्छौँ। त्यसपछि सन् 1726 मा यसमा के गयो त आधुनिक कार्यालयको विकास भएको थियो। आधुनिक कार्यालय भनेको, आधुनिक भनेको के हो त घर जस्तै होइन, आधुनिक रूपमा एउटा कार्यालय, त्यसमा स्पेसिफिक मान्छे, त्यहाँ त्यसको उद्देश्य, त्यसको स्रोत, त्यहाँ भएको अफिसका हरेक कुराहरू, कम्प्युटरका कुराहरू 1700 लगभग 26 मा चाहिँ आधुनिक एउटा रूपमा कार्यालय बनाएको थियो। जुन चाहिँ आधुनिक भनेको के हो त अलि स्ट्यान्डर्ड खालको, पहिला जस्तो लोकल होइन, जो आउने जो अगाउने, अफिसमा भएको अफिसको बाहेक मान्छे अरू कोही नजान्ने, अरूसँग भेटघाट नहुने स्थानलाई हामीले के भन्छौँ त आधुनिक एकदम कार्यालय भन्न सक्छौँ है। सो सन् कहिले भएको थियो त लगभग 1726 मा, धेरै वर्ष अगाडि है। ल त्यस्तै गरी 20औं शताब्दीमा पनि डब्लु टेलरले पनि यसको कार्यालयको कुराहरू, कार्यालयले पनि अवधारणा, कार्यालयले पनि विकास गर्दै अगाडि बढाउनु पर्छ भनेर कुरा विशेष अहिले 21st century भए जस्तै पहिला चाहिँ यस्तो भएको थियो भनेर हामीले कन्सेप्टहरू खासै जान्नु पर्दैन, तैपनि जानिराखौँ कहिले उत्पत्ति भयो भनेर हामीले यो कुरा पनि पोइन्ट थप्न सक्छौँ यसमा। जस्तै कार्यालयको लङ क्वेसनमा सोध्यो होइन, कहिलेकाहीँ 5 मार्क्समा सोध्यो भने त स्पेसिफिक क्वेसनहरू सोधेछ भने धेरै लेख्नु पर्दैन, तर कहिले कहिले उत्पत्ति भयो भनेर समाजको उत्पत्तिसँगै पनि कार्यालयको उत्पत्ति हो भनेर हामीले लेख्न सक्छौँ है। ल यो कुरा एउटा पोइन्ट, सानो सानो कुरा तपाईँले डिटरमाइन गर्ने हो कि इक्जाममा धेरै लेखेर पढ्नु पनि हुँदैन। स्पेसिफिक कुरा लेख्नुहोस्, सानो लेख्नुहोस् र राम्रो तरिकाले लेख्नुहोस् र क्लियरिटी लेख्नुहोस्। किनभने हामी पनि टिचर हो, म पनि एउटा स्पेसिफिक संस्थामा काम गर्छु र त्यो संस्थामा हामीले कुनै पनि बच्चाको एउटा क्वेसन पढिसकेपछि उसले कतिको उसको एभरेज रेन्ज हो भनेर हामीले पत्ता लगाउन सक्छौँ क्या। सो यसरी स्टाइलले लेख्नुहोस् र क्लियरिटीले लेख्नुहोस् कि त्यहाँ मार्क्स काट्नै नपर्ने ठाउँ होस् क्या। ल है, ल अर्को कुराहरू लेखौँ, पहिले यो मेटौँ। अब जाऊँ यसको महत्त्व अथवा उद्देश्यको बारेमा। महत्त्व अथवा उद्देश्य भनेको पनि एउटै हो है। सो इङ्ग्लिसमा के भन्छौँ भन्दाखेरि what is the importance of office र उद्देश्य भनेको इम्पोर्टेन्स अब्जेक्टिभ अफ अफिस भनेर हामीले भन्न सक्छौँ। सो हरेक अफिसको के हो त स्पेसिफिक उद्देश्य हुन्छ। सङ्गठनको उद्देश्य हासिल गर्न लिएर है। हजुर, सो गुड मर्निङ। सो के थाहा पाउनु पर्यो भन्दाखेरि कुनै पनि अफिसको एउटा स्पेसिफिक उद्देश्य हुन्छ। सङ्गठन भनेको त्यही अफिसको अफिस मिलेर एउटा मिलेको संस्थाले हामीले सङ्गठन भन्छौँ, जसमा मानिसहरू मिलेर बनेको हुन्छ र त्यसको स्पेसिफिक सङ्गठनको स्पेसिफिक उद्देश्य हुन्छ। त्यो उद्देश्य हासिल गर्ने भनेको मेन अब्जेक्टिभ हो। उद्देश्य भनेर क्वेसन सोध्यो भने यसले गर्दा सङ्गठनको उद्देश्य हासिल गर्ने के उद्देश्य हो, के गर्नुपर्छ, अथवा त्यहाँ भएको स्रोत साधनलाई उपयोग गर्न, त्यहाँ भएको कर्मचारीहरूलाई राम्रो सिप राम्ररी सेवा सुविधा दिन, त्यो अब्जेक्टिभ उद्देश्य भयो। तर महत्त्व भनेर सोध्यो भने यसले के गर्छ भन्दाखेरि कुनै पनि सङ्गठनको उद्देश्य हासिल गर्न मद्दत गर्छ है। महत्त्व लेख्दाखेरि हामीले पुरा ल्याङ्ग्वेज टुङ्गाइदिने, तर उद्देश्य लेख्दाखेरि जहिले पनि ल्याङ्ग्वेज टुङ्गाउनु, गर्न, पाइन, हुन्न, होइन, मद्दत गर्न भनेर हामीले यसरी कमाको रूपमा पनि हेर्न सक्छौँ। अर्को भनेको मानवीय तथा भौतिक स्रोतको व्यवस्थापन गर्न, यो अर्को उद्देश्य है। सो त्यहाँ भएको हरेक, जस्तै मानवीय भनेको हामीभित्र भएको एउटा, मलाई कम्प्युटर आउँछ भने मेरो सिप चाहिँ त्यहाँ उपयोग हुन सक्नु पर्यो कि मेरो चाहिँ स्रोत चाहिँ उपयोग गर्नु पर्यो। अर्को भौतिक भनेको त्यहाँ भएको होइन कर्मचारी भएको त्यहाँका काठ दाउरा, त्यहाँ एभाइलेबल भएको रिसोर्सेसहरू होइन, त्यहाँ भएका स्रोतहरू चाहिँ राम्ररी रूपमा व्यवस्थापन गर्न अथवा त्यसलाई मिलाउन, त्यसलाई प्रयोग गर्न भनेको अर्को उद्देश्य हो। अफिसको यो काम होइन कि तपाईँले त्यहाँ भएको मान्छेहरू चाहिँ सिकेर काम थुप्रै अर्कै आएको छ, काम गर्न दिने अर्कै, अफिसको उसलाई फाइलिङ बनाउन आउने कामकोमा अनि तपाईँहरूले अफिसको त्यो टेबल बनाउनुहोस् होइन, बाहिरको काम गर्नुहोस् भनेर तपाईँले दिनुभयो भने के भयो भने कोही IT डिपार्टमेन्टको छ भने त्यसले IT डिपार्टमेन्टको त्यही चाहिँ उसको स्रोत नै, उसको स्किल यानि उसमा भएको हरेक मान्छेमा भएको मानवमा भएको त्यहाँ स्पेसिफिक भएको त्यो कर्मचारीको चाहिँ स्पेसिफिक सिपहरू के गर्नु पर्यो त उपयोगमा आउनु पर्यो कि त्यसको राम्ररी उपयोग हुनु पर्यो, त्यो स्रोत साधनको व्यवस्थापन हुनु पर्यो। सो अर्को कुरा यो भन्न खोजेँ है। ल त्यसपछि थर्ड पोइन्ट लगाऊँ, कम्तीमा तपाईँले इक्जाममा 4 देखि 5वटा पोइन्ट चाहिँ थाहा पाउनु पर्यो है। ल यसले अधिकार अथवा श्रम विभाजन गर्न मद्दत गर्छ है। विभाजन, हजुर खाए खाए गुरु, विभाजन गर्दछ। अनुगमन गर्ने आधार बनाउन, अनुगमन भनेको त्यसको रेखदेख गर्ने पनि आधार बनाउनु पनि एउटा स्पेसिफिक उद्देश्य हो। त्यसपछि लगतलाई लागतलाई न्यूनीकरण गर्न, गुनासो तथा चुनौतीको सामना गर्न। ल हेरौँ है, श्रम विभाजन गर्ने। यसको मिनिङ के हो भन्दाखेरि एउटा हरेक कुराहरू सानो सानो कामले विभाजन गर्न चाहिँ अर्को कार्यालयको उद्देश्य हो। यो होइन कि एउटै मान्छे मलाई सबै आउँछ भने मै अफिसमा भएको एक्लै कर्मचारीले सबै काम गर भनेर लगाउने होइन कि हरेक स्पेसिफिक डिपार्टमेन्टको हरेक विभाजनको हरेक कामको चाहिँ के गरिदिनु पर्यो त, विभाजन गरिदिनु पर्यो। त्यो काम के हो त, अफिस यानि कार्यालयको हो। त्यो विभाजन गरिदिइसकेपछि के हुन्छ, हरेक मान्छे चाहिँ सहज हुन्छ, सबैले अपग्रेड गर्न पाउँछ, सबैले सिक्न पाउँछ है। ल अर्को कुरा भइहाल्यो, यो कुरा भइहाल्यो। त्यसपछि अनुगमन गर्ने आधार बनाउन। अर्को उद्देश्य के हो भन्दाखेरि त्यहाँ भएको अनुगमन भनेको रेखदेख गर्न आधार बनाउनु पर्यो कि नै, हरेक कुरालाई रेखदेख गर्नु पर्यो। जस्तै मेरो काम चाहिँ अफिसको डकुमेन्टहरू मिलाउनु, त्यसलाई व्यवस्थापन गर्नु छ भने मैले त्यहाँ भएको कुनै पनि डकुमेन्ट हराउनु भएन, अथवा हरायो भने त्यसको जिम्मा कसको त, मेरो हो। त्यो अनुगमन गर्न चाहिँ आधार बनाउन कसको काम हो त, कार्यालयको हो। त्यसपछि लागतलाई न्यूनीकरण गर्न। सो कार्यालयले के गर्छ भन्दाखेरि त्यहाँ भएको स्पेसिफिक रिसोर्सेस स्रोत साधन मात्रै युज गर्छ भने त्यहाँ भएको लागत भनेको पैसाको लगानी भनेको के हुन्छ त, कम हुन्छ। नभए कुनै पनि कोही मान्छेले स्पेसिफिक संस्था अथवा स्पेसिफिक कामहरू नभइदिया भए, कार्यालय नै भइदियो भए कोही आएर 1 लाख लगाइदिने, अर्कोले 2 लाख लगाएको छ, त्यो कहाँ गएको छ थाहै हुँदैन थियो। सो त्यो लागतलाई, त्यो पैसाको अथवा इन्भेस्टमेन्टको हैन लगानीको न्यूनीकरण गर्नको लागि अर्को महत्त्व के हो त, यानि कार्यालय बनाउँछ। यसलाई स्पेसिफिक एउटा बाटोमा डिसिप्लिन अनुशासनमा बाँध्ने काम नै कार्यालयको हो है। ल त्यसपछि गुनासो तथा चुनौतीको सामना गर्न पनि यसले मद्दत। कार्यालयमा भयो भने जस्तै मेरो ड्राइभिङ लाइसेन्समा केही समस्या छ भने मैले कार्यालय केमा जान्छु, यातायात कार्यालयमा जान्छु नि, त्यहाँ गएर आफ्नो गुनासोहरू पुग्छु। सो त्यस्ता चुनौतीहरूको सामना गर्ने एउटा कार्यालय भयो भने मद्दत गर्छ। सपोज कार्यालय छैन अरे, एउटा यो घरै छैन, ल बत्ती नै गयो, ल आयो है। जस्तै यो तपाईँको एउटा स्पेसिफिक घर भयो हो, ल यो तपाईँको एउटा अफिस अथवा कार्यालय भयो है। यो कार्यालयमा हामीले एउटा स्पेसिफिक कार्य यातायातको कार्यालय छ भने हामीले यातायात अथवा ड्राइभिङ अथवा गाडीको केही समस्याहरू लिएर जान्छौँ। मोबाइलको कार्यालय दूरसञ्चारको छ भने त्यो समस्याहरू लिएर जान्छौँ है। सो यस्तो गुनासो तथा चुनौतीको सामना गर्न मद्दत कसले पुर्याउने हो त, कार्यालयले। यसले यदि यो नभइदिया भए कहाँ गएर पुग्ने आफ्नो गुनासोहरू। सो यसले के गर्छ त, हाम्रो कुनै पनि जनताको गुनासो तथा चुनौतीको सामना गर्न यसले मद्दत गर्छ। अथवा कार्यालय भयो भने त्यहाँ हामीले स्पेसिफिक बसेर कुनै पनि चुनौती आयो भने हामी सबै मिलेर एउटा एकजुट भएर त्यस चुनौतीको सामना गर्छौँ कि नै हो, त्यही हो। अफिस नभयो भने के हुन्छ त, कोही कहाँ छ कोही कता छ, हामीले सामना गर्न सक्थ्यौँ कोही समस्याहरूको त नै। सो त्यसले कार्यालयले गर्दा गुनासो तथा चुनौतीको सामना गर्न पनि मद्दत गर्छ भनेर हामीले महत्त्वको रूपमा लेख्न सक्छौँ। तर उद्देश्य भन्यो भने सबैमा गर्न बनाउन हैन, व्यवस्थापन गर्न, सहज बनाउन भनेर हामीले न भनेर अनि हामीले के गरिदिनु पर्यो त भन्दाखेरि अर्ध ल्याङ्ग्वेजहरू युज गरिदिनु पर्यो है। ल त्यसपछि कार्यालय व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउन पनि यसले मद्दत गर्छ। कार्यालयमा भएको कुनै पनि व्यवस्थापनलाई एकदम सहज, सबैले गएर सहज, जस्तै एउटा मेरो राष्ट्रिय परिचय पत्र बनाउन पनि एकदम टाढा जानुपर्छ, हेडक्वार्टर सदरमुकाममा जाने, डेली आउने जाने, तर कामै हुन भइरहेको छैन भने त्यो सहज भयो त सहज भएन। तर कार्यालय भयो भने के हुन्छ भन्दाखेरि ए यो फाँटमा जानु यसले सहज बनाउँछ भनेर भन्यो भने त्यहाँ चाहिँ जनताले गएको त्यसको हैन त्यहाँ भएको उसले उपलब्ध गराउने सेवा सुविधाको लागि हैन कार्यालयले त्यो सहज र प्रभावकारी बनाउने व्यवस्थापनलाई यानि स्पेसिफिक कामलाई के गर्छ त सहज बनाइदिन मद्दत गर्छ। आज गयो बनेन, भोलि गयो भने पैसा पनि डेली खर्च, डेली टाइम पनि वेस्ट। सो यसले के गर्छ भन्दाखेरि मान्छेमा अलिक डिप्रेस्ड बनाइदिन्छ है। ल अर्को भनेको दिगोपन तथा सुशासन कायम गर्नु। दिगोपन भनेको कुनै पनि नीति नियमहरूलाई एकदम लङ टर्म लगेर जाने कि राम्रो कामहरू लङ टर्मलाई, आज राम्रो काम गरे, 2 दिनका राम्रो काम गरे, त्यसपछि सबै बिर्स्यो। सो त्यो दिगोपन भयो त दिगोपन भएन। यसरी दिगोपन तथा सुशासन कायम गर्न कसले मद्दत गर्छ त कार्यालयले। सो एक्जाममा कति लेख्ने भन्ने कुराहरू पनि आउँछ। कम्तीमा तपाईँले 4-5 वटा याद गर्नु पर्यो। कसरी याद गर्ने भन्दाखेरि यसको उद्देश्य स्पेसिफिक हासिल गर्न मद्दत गर्छ, त्यसपछि त्यहाँका स्रोत साधनहरूलाई राम्ररी उपयोग गर्नु पर्यो हैन, सबै श्रमहरूलाई विभाजन गरिदिनु पर्यो, त्यसमा अनुगमन हुनु पर्यो, हरेक स्रोत साधनको अनुगमन गर्न यसले मद्दत पुर्याउने भयो, लगतको कमी हुने भयो हैन, लागतलाई यानि इन्भेस्टमेन्ट कम गराउने भए, त्यहाँ भएको हरेक गुनासोहरू अथवा चुनौतीको सामना गर्न पायो एउटा कार्यालय भयो भने, त्यसमा भएको हरेक सेवा सुविधाहरू व्यवस्थापनलाई राम्ररी सहज र हामीले प्रभावकारी बनाउन सफल गर्छ। यति 3-4 वटा मैले कार्यालयमा गए भने के के गर्न सक्छु भनेर त्यो कुराहरू चाहिँ लेख्ने, सम्झिने, त्यसपछि लेखिदिनु। दिगोपन अथवा राम्रो सुशासनहरू, राम्रो शासनहरू, राम्रो डिसिप्लिन नीति नियमहरू चाहिँ दिगोपन गराउन सक्छौँ, यानि लङ टर्म गराउन सक्छौँ। सो दिगोपन, व्यवस्थापकका कुराहरू लेख्नु, लागतका कुराहरू लेख्नुहोस् र श्रम विभाजन र मानवीय तथा स्रोतको स्रोत, उद्देश्य, विभाजन, श्रम विभाजन र त्यसपछि कार्यालयका सेवा सुविधाको बारेमा लेख्नुहोस्। कार्यालयमा भएको व्यवस्थापनलाई सहज अथवा प्रभावकारी बनाउन 4-5 वटा सम्झिनुहोस् हैन, अनि त्यसपछि आफूले लर्न गर्ने। के के कुरा सम्झिनु, त्यसको उद्देश्य हुन्छ, उद्देश्य, त्यसपछि श्रम, मेरो उद्देश्य छ भने मैले श्रम गर्नु पर्यो, त्यसपछि त्यहाँ भएको मैले स्रोत साधनहरूलाई राम्ररी युज गर्नु पर्यो, त्यसपछि त्यहाँ मैले लगाउने लागतहरू कम गर्नु पर्यो, हो कि नै, त्यसपछि गुनासोहरूलाई पनि मैले व्यवस्थापन गर्नुपर्ने गुनासोहरू, त्यसपछि सुशासन, राम्रो शासनहरू पनि हुनु पर्यो नि त लास्टमा। ल यसरी 4-5 वटा कम सर्टकटमा लेख्नुहोस् र यो लेखेर यही सम्झिनुहोस्, अनि बाँकी वर्ड त तपाईँहरूले आफैले पनि मिलाउन सक्नुहुन्छ। कम्तीमा 4 देखि 5 वटा लाइन यसरी लेख्नुहोस्। लेख्दाखेरि पनि लाइक एउटा स्ट्रेट लाइनमा यता पनि जस्तो अगाडि पनि यता स्केलिङ गर्नुहोस्। स्केलिङ गरिसकेपछि यता स्केलिङ गरिसकेपछि त्योभन्दा बाहिरै नजाने कि एउटा स्पेसिफिक ढाँचामै लेख्ने। कार्यालयको उद्देश्य लेख्दाखेरि यहाँ उद्देश्य अनि यहीँबाट टुङ्ग्याउनु के, अनि हेर्दाखेरि पनि लाइक वा मार्क्स दिम दिम जस्तो लाग्छ। तपाईँले ह्यान्डराइटिङ सुधार्नु हुँदैन, कचाकुचुको लेख्नुभयो भने कहिलेकाहीँ एकदम लामो शब्द लेख्नुहुन्छ, कहिलेकाहीँ छोटो लेख्नुहुन्छ, कहिलेकाहीँ यहाँदेखि सुरु गर्नुहुन्छ, यहाँदेखि सुरु गर्नुहुन्छ, जसले गर्दा के हुन्छ हाम्रो अन्नेसेसरी मार्क्स काटिन्छ। अनि लोकसभा चाहिने टाइममा मैले सबै लेख्दा पनि मेरो नाम किन आएन भन्नुहुन्छ नि, त्यही कारण हो कि तपाईँले गल्ती गर्ने आफै, अनि गल्तीलाई कहिले पनि नसुधार्ने, नसुधारेपछि के हुन्छ भन्दाखेरि त्यो त गल्ती रिकरै भइसक्यो, अनि त्यसपछि हामी पछाडि परेको परे हुन्छ। सो स्मार्ट स्टडी भन्दा पनि डेली प्र्याक्टिस गर्नु, 10 पेज लेखिदिनुहोस् एउटा शब्दलाई, एउटै महत्त्वलाई मात्रै 5 पेज लेखिदिनुहोस् न, किन सम्झिने, दिमागमा आफै घुम्न थाल्छ तपाईँहरू। सो यसरी लेख्नु पऱ्यो है। ल अरू कुराहरू लेखौँ।